नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज मैले सेयर कसरी ट्रान्सफर गर्ने बारेमा कुरा गर्छु। अब तपाईले एउटा डिम्याटबाट अर्को डिम्याटमा कसरी सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ र परिवारको डिम्याटमा रहेको सेयर आफ्नो डिम्याटमा कसरी तपाईले ट्रान्सफर गरेर लाउन सक्नुहुन्छ। आजभोलि मैले फेसबुकमा यताउता र मेरो पनि युट्युबको कमेन्टहरूमा धेरै प्रश्न पाउने गर्थेँ, कसरी चाहिँ सेयर ट्रान्सफर गर्न सकिन्छ भन्ने कुरा। त्यसैले आज म यसको भिडियो लिएर आएको छु। आज मैले तपाईहरुको कसरी एउटा डिम्याटबाट अर्को डिम्याटमा सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ। एउटै मान्छेको दुईटा डिम्याटसम्म पनि बनाउन पाउँछ, सेबनले दुईटा डिम्याटसम्म पनि बनाउन अनुमति दिएको छ। त्यसैले दुईटै डिम्याटमा एकाउन्ट, दुईटै डिम्याटमा पनि हुनसक्छ सेयरहरू, त्यो एउटैमा ट्रान्सफर कसरी गर्ने त्यो कुरा सिकाउँछु। अनि अर्को परिवारहरूको डिम्याट एकाउन्टमा रहेको सेयरहरू तपाईले आफ्नो डिम्याटमा कसरी ल्याउन सक्नुहुन्छ। जसरी अहिले आइपिओहरू आउँदाखेरि परिवारभरिको डिम्याट खोलेर मान्छेहरूले एप्लाई गर्ने गर्छ, तर त्यो सेयर बेच्नको लागि केवाइसी त्यो गएर ब्रोकर कहाँ फर्म भरेर अनि ब्रोकर एकाउन्ट खोलेर मात्र बेच्न पाइन्छ। त्यस कारणले अलिकति गाह्रो हुने गर्छ। आइपिओ त सबैको फिलअप गरेर सबैलाई पर्छ, तर त्यो अब सेल कसरी गर्ने भनेर गाह्रो हुन्छ। अनि मान्छेहरूलाई अब ट्रान्सफर कसरी गर्ने, आफ्नो एकाउन्टमा ट्रान्सफर कसरी गर्ने भन्ने कुरा खोजिरहेको हुन्छन्। त्यसैले म आज यो भिडियो लिएर आएको छु। सुरुदेखि अन्त्यसम्म ध्यान दिएर हेर्नुहोस्, अलिकति गाह्रो नै छ सेयर ट्रान्सफर गर्न, ध्यान दिएर हेर्नुहोस्। अनि तपाईँले यदि गाह्रो नै लाग्छ यसरी त धेरै गाह्रो भयो मैले ट्रान्सफर गर्न सक्दैन अथवा अलिकति धेरै खर्च हुन जान्छ भने अर्को पनि मसँग आइडिया छ, लास्टमा मैले भन्नेछु कसरी तपाईँले त्यो सेयर आफ्नो डिम्याटमा ल्याउन सक्नुहुन्छ। त्यसै गरी मेरो channel Nepal online share market subscribe गर्नुहोस् र बेल आइकन पनि क्लिक गर्नुहोस्। आगामी दिनमा यस्तै सेयर मार्केटको भिडियोहरू हेर्नको लागि तपाईँहरूको एउटा सब्सक्रिप्सनले हामीलाई मोटिभ गर्छ नयाँ नयाँ भिडियो बनाउनको लागि, त्यसैले सब्सक्राइब गर्नुहोस्। ल भिडियोतिर जाउँ। पहिला मैले एउटा डिम्याट एकाउन्टबाट अर्को डिम्याट एकाउन्टमा कसरी सेयर ट्रान्सफर गर्ने, सेम मान्छे भन्नाले म छु, मेरो दुईटा डिम्याट एकाउन्ट छ। अब दुईटा डिम्याट एकाउन्टबाट मैले एउटा डिम्याटमा भएको सेयर अर्कोमा कसरी ट्रान्सफर गर्छु। फर इक्जाम्पल मसँग दुईटा डिम्याट एकाउन्ट छ, एउटा डिपिएमा छ र एउटा डिपिबीमा। अब मैले डिपिएमा भएको सेयरहरू डिपिबीमा कसरी ल्याउँछु? अब त्यसको लागि कारण धेरै हुनसक्छ। मैले डिपिबीको डिम्याट एकाउन्टबाट मैले सायद ब्रोकर एकाउन्ट खोलेको छु, यहाँबाट मात्र मैले सेल गर्न मिल्ने रहेछ भने मैले यहाँको सेयर त यहाँ ट्रान्सफर गर्नु पर्यो नि सेल गर्नको लागि। त्यही विभिन्न कारणहरू हुनसक्छ त्यो ट्रान्सफर गर्नको लागि। अब चाहिँ मैले आफ्नो यो डिम्याटमा भएको सेयर यसमा कसरी ल्याउने त अर्को डिम्याटमा। अब यो मेरो फर इक्जाम्पल यो एनआइसी एसिया क्यापिटल हो, यहाँबाट मैले एउटा डिम्याट खोलेको छु, एउटा यो ग्लोबल आइएमई क्यापिटल यहाँ एउटा डिम्याट खोलेको छु। अब एनआइसी एसिया क्यापिटलको डिम्याट एकाउन्टबाट मैले डिपिएबाट कसरी मैले सेयर चाहिँ ग्लोबल आइएमईको क्यापिटल डिपिबीमा ल्याउन सक्छु उदाहरणको लागि है। त्यो कुराहरू म भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। र यो पछि चाहिँ मैले भन्ने छु फ्यामिलीको सेयर। फ्यामिलीमा अब मेरो छोरा अथवा बाबा हुनुहुन्छ, उहाँहरूको डिम्याट एकाउन्टमा सेयरहरू छ भने त्यो मैले कसरी ट्रान्सफर गरेर आफ्नो एकाउन्टमा ल्याउन सक्छु त्यो कुराहरू म भन्छु। अहिले चाहिँ आफ्नो एकाउन्टबाटै अर्को एकाउन्टमा ट्रान्सफर गर्ने कुरा हेर्नुहोस्। त्यसको लागि तपाईँ सबैभन्दा पहिला तपाईँ आफ्नो नागरिकता लिनु पर्यो। नागरिकता लिएर तपाईँ डिपिएमा जानु पर्यो। भनेपछि एनआइसी एसियाको क्यापिटलबाट सेयर मैले ग्लोबल आइएमईको क्यापिटलमा ट्रान्सफर भन्नाले एनआइसी एसियाको क्यापिटलबाट खोलेको डिम्याट एकाउन्टबाट सेयर मैले ग्लोबल आइएमई क्यापिटलको डिम्याट एकाउन्टमा ट्रान्सफर गर्नु छ भने म पहिला आफ्नो नागरिकता लिएर डिपिए एनआइसी एसियाको क्यापिटलमा जान्छु। एनआइसी एसियाको क्यापिटलमा नागरिकता लिएर जाने र त्यहाँ चाहिँ एउटा बिओ टु बिओ फर्म पाउँछ। बिओ टु बिओ फर्म लिने अनि त्यो फिलअप गरेर त्यो भेरिफाई गराउने। भनेपछि डिपिएसँग त्यो फर्म त्यहाँ गएर लिने, बिओ टु बिओ फर्म, त्यसलाई फिलअप गर्ने अनि भेरिफाई गराउने पहिलो काम भयो। अनि दोस्रो काम चाहिँ एउटा ट्रेड आइडी लिनुपर्छ, जुन ट्रेड आइडीको दाम 25 रुपियाँ पर्छ एउटा स्क्रिप्टको लागि। भनेपछि एउटा कुनै कम्पनीको ट्रान्सफर गराउनु छ भने 25 रुपियाँ पर्यो, दुईवटा गराउनु छ भने 50 रुपियाँ पर्यो। यो चाहिँ तपाईँले लिनुपर्छ, दोस्रो काम भयो। अनि त्यसपछि तेस्रो काम भनेको डिम्याट एकाउन्ट एक्नोलेजमेन्ट लेटर, यो पनि तपाईँले डिपिएबाट लिनुपर्छ। डिम्याट एकाउन्ट एक्नोलेजमेन्ट लेटर पनि लिनुहोस्। यो तिनवटा कुरा चाहिँ पहिलो डिपीबाट तपाईँ डिपिएबाट कलेक्ट गर्नुहोस्। अनि आफ्नो सिटिजनसिपको तपाईँको कपी माग्न सक्छ, त्यो चाहिँ सबमिट गर्नुहोस्। अब यो कुरा क्लियर भयो डिपिएमा। अब डिपिएबाट डिपिबीमा ट्रान्सफर गर्नु छ है सेयर, यति याद राख्नु, डिपिएबाट डिपिबीमा तपाईँ ट्रान्सफर गर्दै हुनुहुन्छ भने पहिला डिपिएमा जानु पर्यो। अब डिपिएमा गएर यो सबै गर्नु पर्यो, बिओ टु बिओ फर्म लिएर फिलअप गर्ने अनि भेरिफाई गराउने डिपिएसँग। त्यसपछि यो ट्रेड आइडी लिने, जुन एउटा स्क्रिप्टको 25 पर्छ, दुईवटा तिनवटा कम्पनीको ट्रान्सफर गर्नु छ भने 50 75 त्यस्तै भयो। अनि डिम्याट एकाउन्ट एक्नोलेजमेन्ट लेटर पनि डिपिएले दिन्छ, त्यो पनि लिने। अनि त्यो लिएर अब डिपिबीमा जाने। डिपिबीमा डिपिएबाट सेयर डिपिबीमा ट्रान्सफर गराउन लाग्छौँ भनेपछि अब दोस्रोमा ट्रान्सफर गराउन लागेको ब्याङ्कमा जाने, ब्याङ्क भन्नाले अब क्यापिटलमा जाने, डिपोजिटरीमा जाने। अब डिपिबीमा गएर तपाईँले त्यो बिओ टु बिओ फर्म फेरि भेरिफाई गराउनु, डिपिबीसँग नि त्यो फर्म भेरिफाई गराउनु, चेक गराउनु, अनि आफ्नो आइडेन्टिटी अब सिटिजनसिप जे माग्छ त्यो दिनुहोस् तपाईँ। अनि त्यसपछि त्यहाँबाट नि डिम्याट एक्नोलेजमेन्ट लेटर लिनुहोस्। डिपिबीबाट पनि तपाईँ डिम्याट एक्नोलेजमेन्ट लेटर चाहिँ लिनुहोस्, यहाँबाट नि दिन्छ। अनि त्यो यो सबै अब डकुमेन्टहरू लिएर तपाईँ सिडिएससी जानु पर्यो। सिडिसिएससीमा गएर अब यो सबै सबमिट गर्नु पर्यो। अब बिओ टु बिओ फर्म जुन यहाँबाट फिलअप गरेर भेरिफाई गराउनु भयो, यहाँ पनि भेरिफाई गराउनु भयो, त्यो चाहिँ अब यो सिडिएससीमा सबमिट गर्नुहोस्। बिओ टु बिओ फर्म सिडिएससीमा सबमिट, सिडिएससी क्लियरिङ यो चाहिँ तपाईँको डिम्याट एकाउन्टमा त्यो सेयर राखिदिने काम गर्छ, डिमेटलाइज गरिदिन्छ, तपाईँको डिम्याट एकाउन्टमा सेयर हालिदिने काम गर्छ यसले। त्यसैले यहाँ गएर अब सबमिट गर्नुहोस् बिओ टु बिओ फर्म। अनि त्यसपछि यो सबमिट डिम्याट एक्नोलेजमेन्ट लेटर, यो चाहिँ दुइटैले दिएको, दुइटै लगेर यहाँ तपाईँ सबमिट गर्नुहोस्। यो दुइटै पनि सबमिट गर्नुहोस्। अनि पेमेन्ट स्लिप, तपाईँले पेमेन्टको स्लिप पनि सबमिट गर्नुपर्छ। पेमेन्ट स्लिप के हो भन्दाखेरि तपाईँको एउटा यहाँ पनि तपाईँले फी पे गर्नुपर्छ। एउटा कुनै कम्पनीको ट्रान्सफर गर्दै हुनुहुन्छ भने 100 रुपियाँ फी पे गर्नुपर्छ। एउटा कम्पनीको, दुईवटाको हो भने 200। त्यही दरले तपाईँ पेमेन्ट गर्नुहोस् र पेमेन्ट स्लिप पनि त्यो फर्मसँग एट्याच गरेर अनि सिटिजनसिपको कपी पनि एट्याच गरेर सिडिएससीमा सबमिट गर्नु। अब कुरो के आयो भन्दाखेरि यो सबै काम तपाईँले एक दिनमै गर्नुपर्छ। यदि एक दिनमा गर्नु भएन भने जुन यो ट्रेड आइडी लिनुभएको छ यसको एक्सपायरी डेट एक दिन मात्र हुन्छ। फेरि अर्को दिन जानुभयो भने अर्को दिन तपाईँलाई नयाँ ट्रेड आइडी लिनुपर्ने हुन्छ। त्यसैले यो सबै काम तपाईँले एक दिनमै कम्प्लिट गर्नुपर्ने हुन्छ। फेरि म रिभाइज गरिदिन्छु। तपाईँसँग दुईवटा डिम्याट एकाउन्ट छ, एउटा डिपिएमा छ, एउटा डिपिबीमा छ। पहिला अब डिपिएको सेयरहरू, डिपिएमा भएको सेयरहरू डिपिबीमा ट्रान्सफर गर्नु पर्यो भनेपछि तपाईँ पहिला डिपिएमा गएर यो सबैको प्रक्रिया पुरा गर्नु पर्यो, अनि फेरि डिपिबीमा आएर त्यो भेरिफाई गराउनु पर्यो, अनि फेरि एक्नोलेजमेन्ट लेटर लिनु पर्यो, अनि यो सबै डकुमेन्ट ल्याएर तपाईँले सिडिएससीलाई सबमिट गर्नु पर्यो। सिडिएससीले अलिकति फी पनि लिने गर्छ, त्यो फी पनि पे गर्नुहोस्, त्यो स्लिप हाल्नुहोस् र सबमिट गर्नुहोस्। अनि तपाईँको सेयर चाहिँ डिपिएबाट ट्रान्सफर भएर डिपिबीमा हुन्छ। यो चाहिँ एउटै मान्छेको दुईवटा डिम्याटबाट होइन, एउटै मान्छेको दुईवटा डिम्याटबाट, दुईवटा डिम्याट छ, एउटा डिम्याटबाट अर्को डिम्याटमा ट्रान्सफर गरेको, यो चाहिँ भयो। अब चाहिँ फ्यामिली मेम्बरको कुरो गरौँ। अब फ्यामिली मेम्बरको एउटै परिवारमा मैले 5 जनाको नाममा आइपिओ एप्लाई गरेँ, पाँचैजनालाई 10 किता 20 किता पर्यो, तर उहाँहरूको अब ब्रोकर एकाउन्ट छैन, अनि त्यसपछि त्यो सेल गर्नुपर्ने, मसँग ब्रोकर एकाउन्ट छ। अनि अब धेरैजनाले सोचिरहेको हुन्छन् कसरी ट्रान्सफर गरेर त्यो सेयर आफ्नोमा ल्याउने, अथवा विभिन्न रिजन पनि हुनसक्छ, धेरै रिजन पनि हुनसक्छ ट्रान्सफर गराउनको लागि। त्यसैले परिवारको डिम्याटमा रहेको सेयर एकाउन्ट आफ्नो डिम्याटमा कसरी ट्रान्सफर गराउने, यो कुरा चाहिँ ध्यान दिएर हेर्नुहोस्। अब पहिलो प्रक्रिया भनेको जसरी एउटा डिम्याटबाट अर्को डिम्याटमा पठाउँदाखेरिको मैले स्क्रिनसट उताको राखेको छु पहिलो स्लाइडको, यो वान डिम्याटबाट अर्को डिम्याटमा पठाउने प्रक्रिया सेम हुन्छ, त्यो अघि मैले भनिसकेँ भर्खर, त्यो प्रक्रिया सेम हुन्छ र त्यसमा अलिकति एडिसनल कुरोहरू चाहिन्छ। परिवारबाट ट्रान्सफर गराउनलाई अलिकति एडिसनल कुरो चाहिन्छ, जुन मैले यतापट्टि नोट गरेको छु, यो ब्लू बक्समा हेर्न सक्नुहुन्छ यतापट्टि। र यो चाहिँ पहिलाको अघिको जुन प्रक्रिया छ त्यही सेम प्रक्रिया पुरा गर्नुपर्ने र त्योसँग थप अलिकति यो प्रक्रियाहरू पुरा गर्नुपर्ने। र मैले थप प्रक्रियाहरू भन्छु, यो अलरेडी मैले अघि भनिसकेको छु, त्यही हो सेम। र अब यो थप प्रक्रियाहरूमा के छ भन्दाखेरि अब तपाईँले पहिला त जोसँग ट्रान्सफर गराउन छ सेयर, जसरी म अब छोरा भएँ, अब बाबाको एकाउन्टबाट मैले ट्रान्सफर गराउनु छ भने बाबाको एकाउन्टबाट ट्रान्सफर गराउनलाई बाबाको अनुमति चाहियो, बाबा चाहिँ एग्री हुनु पर्यो मलाई पठाउनको लागि, त्यो कुरा चाहिँ याद राख्नुहोस्, एग्री चाहिँ हुनु पर्यो। अब दुवैजना चाहिँ जानु पर्यो, दुवैजना चाहिँ आफ्नो आफ्नो सिटिजनसिप लिएर जानुपर्छ, यो सबै भिजिट गर्नुपर्छ दुवैजना।
यो गर्नको लागि तपाईँ दुवैजना डिपिएमा नि जानुहोस्, डिपिबीमा नि जानुहोस् अनि सिडिएससीमा नि जानुपर्छ। अब यति कुरो भयो। अब दुवैजनासँग डिम्याट एकाउन्ट चाहिँ हुनुपर्छ है, दुवैजनासँग डिम्याट एकाउन्ट हुनुपर्छ। अनि त्यसपछि both person have to write the application at DP for share transfer। दुवैजना, अब बाबा छोराभित्र ट्रान्सफर हुँदैछ सेयरहरू भने दुवैजनाले एप्लिकेसन लेखेर डिपीहरूलाई सबमिट गर्नुपर्छ। यो कुरा याद राख्नुहोस्, दुइटै डिपीहरूलाई सबमिट गर्नुपर्छ। अनि provide document that can prove the family and in between 3 generation। तपाईँले अब डकुमेन्ट देखाउनुपर्छ जसले प्रुभ गरोस् तपाईँको यो फ्यामिली मेम्बर हो, किनकि बाहिरको मेम्बरले सेयर ट्रान्सफर गर्न मिल्दैन। फ्यामिली मेम्बरमा ट्रान्सफर गर्दाखेरि तपाईँले प्रुभ गर्नु पऱ्यो नि यो फ्यामिली मेम्बर हो। अनि नियम कानुन अनुसार फ्यामिली मेम्बर कति मानिन्छ? 3टा जेनेरेसनभित्र मात्र मानिन्छ। मेरो हजुरबा, बाबा र म, 3टा जेनेरेसन मात्र फ्यामिली मेम्बर मानिन्छ। योभन्दा अगाडि अथवा पछाडितिरको जेनेरेसन मानिँदैन। यो 3जनाभित्र चाहिँ सेयर ट्रान्सफर गर्न मिल्यो यो बिचमा भनेपछि। अनि त्यसपछि अब submit the proof of relationship। जसरी अब म बाबाको एकाउन्टबाट ट्रान्सफर गराउँदैछु भने अब बाबाको त्यो रिलेसनसिप यो प्रुभ गर्नु पर्यो, त्यो डकुमेन्ट पनि सबमिट गर्नु पर्यो। अनि सिटिजनसिप कपी अफ बोथ, दुवैजनाको सिटिजनसिप नागरिकताको कपी पनि सबमिट गर्नु पर्यो। अनि त्यसपछि both need to present in the DP as well as CDSC office। दुवैजना यो डिपीहरूमा जाँदा पनि सँगै हुनुपर्छ, जानुपर्छ। अनि त्यसपछि सिडिएससी अफिस जाँदा पनि सँगै हुनुपर्छ। यदि दुवैजना गएनन् भने यो ट्रान्सफर चाहिँ हुन सक्दैन। त्यसैले दुवैजना सँगै जानुहोला, डिपीमा जाँदा पनि सँगै जानुहोला, दुइटै डिपीमा जाँदा नि सँगै जानुहोला, अनि सिडिएससी जाँदा पनि सँगै जानुहोला। र यो पनि प्रक्रिया तपाईँहरूले एक दिनमै पुरा गर्नुपर्छ। र त्यसपछि लास्टमा फेरि अब डिपीले अलिकति अलग वेले पैसा पे गर्नुपर्छ फ्यामिलीबाट ट्रान्सफर गराउँदा। DP will charge 2% of paid up capital of transfer share or Rs 200 minimum। तपाईँले 2% चाहिँ पे गर्नुपर्छ, पेड अप क्यापिटलको 2% पे गर्नुहोस्। र त्यसपछि अथवा त्यो मिनिमम 2% पे गर्दा पनि 200 पुग्न सकेन भने 200 चाहिँ मिनिमम तपाईँले पे गर्नै पर्छ। यदि बढी एमाउन्टमा गर्दै हुनुहुन्छ, 2% नै 200 भन्दा बढी भयो भने तपाईँ 2% पेड अप क्यापिटलको पे गर्नुहोस्। त्यो चाहिँ मार्केट प्राइस हुँदैन, सेयरको पार भ्यालु हुन्छ, त्यसको आधारमा तपाईँले पेमेन्ट गर्न पर्छ। अब यति गरिसकेपछि तपाईँले सेयर चाहिँ ट्रान्सफर गर्न सक्नुभयो। अब कुरो आयो, अब काठमाडौँवासीले त गर्न सकेन सेयर ट्रान्सफर, तर काठमाडौँभन्दा बाहिर टाढा टाढा घर भएको, झापा यता महेन्द्रनगर घर भएको मान्छेहरूलाई के गर्ने? धेरै टाढा घर भएको मान्छेहरूलाई अलिकति गाह्रो हुन भयो, किनकि अब काठमाडौँ पुगेर नै गर्नुपर्छ। ल ब्रोकर अफिस एक दुईवटा होला उता उता, तर सिडिएससी त काठमाडौँमै छ नि। सिडिएससी काठमाडौँमा भएको कारणले सेयर ट्रान्सफरको लागि तपाईँ काठमाडौँ नै पुग्ने भयो, पुग्नु पर्यो। त्यसको लागि अब फीहरू यत्रो फी पनि पे गर्नु पर्यो त्यहाँ। अनि त्यसपछि बस भाडा खर्च यताउता गर्दाखेरि धेरै जाने हुन्छ, धेरै खर्च हुने भयो। त्यसैले यस्तो पनि गर्न सक्नुहुन्छ, यदि तपाईँको फ्यामिलीमा एकाउन्ट सबैसँग सेयरहरू छ भने तपाईँहरूको डिम्याट ब्रोकर एकाउन्ट छैन भने तपाईँले घरबाटै ब्रोकर एकाउन्ट खोलेर तपाईँ सेल गर्नुहोस्। त्यो सेयरलाई जसको जसको डिम्याटमा छ त्यसको डिम्याटबाट तपाईँले सेल गरिदिनुहोस्। अनि फेरि तपाईँले त्यो सेयर चाहिएको छ भने दोस्रो बजारबाट बाई गर्नुहोस्। यसरी गर्दाखेरि बिचमा ब्रोकर कमिसन अलिअलि जाने गर्छ, थोरै पैसा जान्छ त्यसमा पनि, तर तपाईँले चाहिएको सेयर चाहिँ पाउनुहुन्छ त्यसरी गर्दा। अब कसरी ब्रोकर एकाउन्ट खोल्ने त फ्यामिलीभरिको, त्यो पनि सोच्नुपर्ने कुरा आयो। अब फ्यामिलीभरिको ब्रोकर एकाउन्ट खोल्नको लागि धेरै ब्रोकरहरूले त अनलाइन सर्भिस दिएको छैन, तर ब्रोकर नम्बर 42 सानी सेक्युरिटिज, सानी सेक्युरिटिज भन्ने सर्च गर्नु होला, तपाईँले नेटमा भेट्नुहुन्छ। सानी सेक्युरिटिज भन्नेले अनलाइनबाट ब्रोकर एकाउन्ट खोलिदिइरहेछ। तपाईँ फ्यामिलीको नाममा अब 3-4 जनाको नाममा एप्लाई गर्नुभएको छ, धेरै छ आइपिओहरू तपाईँको, सबैजनाको डिम्याटमा कलेक्ट भएको छ भने सबैको तपाईँले केवाइसी फर्म फिलअप गरेर त्यही सानी सेक्युरिटिजमा ब्रोकर एकाउन्ट खोल्न सक्नुहुन्छ। अनि त्यसपछि अनलाइन सिस्टम लिएर पनि घरैबाट तपाईँले त्यो सेयरहरू सेल गर्न सक्नुहुन्छ। अनि जसको एकाउन्टमा चाहियो त्यो सेयरहरू त्यो फेरि बाई गर्न सक्नुहुन्छ। यसरी तपाईँको बिचमा अलिकति कमिसन लस जाने हुन्छ, तर घरै बसेर तपाईँ त्यो सेयर चाहिँ पाउन सक्नुहुन्छ। अब काठमाडौँवासीले त ट्रान्सफर गर्न सजिलै छ, गएन डिपी गएन, दुवै डिपी पनि भिजिट गरेन, सिडिएससी पनि गएर सेयर ट्रान्सफर गराउन सक्छन्। तर काठमाडौँभन्दा बाहिर भएको मान्छेलाई अलिकति गाह्रो भएको कारणले मैले यो सल्लाह दिइरहेको छु। तपाईँले सानी सेक्युरिटिजलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र केवाइसी फर्म भरेर तपाईँ ब्रोकर एकाउन्ट पनि खोल्नुहोस् अनि त्यसपछि त्यही जसको जसको डिम्याटमा त्यो सेयरहरू छ त्यहाँबाट बेच्नुहोस् र फेरि आफू चाहिँ बाई गर्नुहोस्, आफू चाहिँ त्यही एमाउन्टलाई बाई गर्नुहोस् फेरि सेयर। बिचको कमिसन चाहिँ ब्रोकर कमिसनहरू हो, अलिकति लस जान्छ, अरू त्यो सेयर चाहिँ तपाईँको एकाउन्टमा आउँछ। यसरी पनि गर्न सक्नुहुन्छ। अब यसमा धेरै तपाईँहरूले कुराहरू बुझ्नु भएन होला, त्यसैले मैले फेसबुकको आफ्नो लिङ्क डिस्क्रिप्सनमा छोडिदिएको छु, तपाईँले मेसेज गर्न सक्नुहुन्छ, मैले पर्सनली तपाईँहरूलाई गाइड गर्न सक्छु। अनि मैले लास्टमा यो एड्रेस पनि राखिदिएको छु, यदि काठमाडौँमै हुनुहुन्छ अथवा अब जानै पर्ने भयो, धेरै सेयर ट्रान्सफर गर्नु छ, काठमाडौँ जानै पर्ने भयो भने तपाईँले एड्रेस नोट गर्न सक्नुहुन्छ। यो चाहिँ सिडिएससीको अफिसको एड्रेस हो। अनि time, open time, email address, phone number यहाँ राखिदिएको छु मैले। अब आफ्नो आफ्नो डिपी तपाईँहरूलाई थाहा होला कहाँ छ तपाईँहरूको डिपीको हेड, अब त्यो चाहिँ तपाईँहरूलाई थाहा होला, तर यो सिडिएससीको मैले चाहिँ यहाँ एड्रेस राखिदिएको छु, तपाईँले एड्रेस नोट गर्न सक्नुहुन्छ यदि सेयर ट्रान्सफर गर्नुपर्ने नै छ भने। तपाईँ अरू कुनै पनि तपाईँलाई कन्फ्युजन छ भने तपाईँले फेसबुकमा मलाई मेसेज गर्न सक्नुहुन्छ। हस् त आजलाई धन्यवाद। मेरो channel Nepal online share market subscribe गर्नुहोला आगामी दिनमा यस्तै सेयर मार्केटको भिडियोहरू हेर्नको लागि। र अरू पनि कुनै टपिकमा तपाईँलाई भिडियो चाहिएको छ भने मलाई मेसेजमा पनि छोड्न सक्नुहुन्छ, कमेन्ट बक्समा पनि छोड्न सक्नुहुन्छ। म सक्दो चाँडो तपाईँहरूको लागि त्यो भिडियो बनाउन प्रयास गर्नेछु। हस् त धन्यवाद।